डर सबैले लाग्छ, मलाई पनि लागिरहेको छ। पानी झमझम परिरहेको छ, रोसी कतिखेर बौलाएर आउँछ थाहा छैन। यो चाहिँ क्लेप्टेङ है। क्लेप्टेङमा अहिले म चाहिँ जाममा छु। अहिले जाममा छु, पानी परि नै रहेको छ। माथिसम्म गाडीहरू छ त्यहाँ लाइनमा। पानी मजाले परिरहेको छ। गाडीहरू हेर्नु त्यहाँ कति धेरै छ नार्की मुनि। गाडीहरू टन्न छ यो क्लेप्टेङ भन्ने ठाउँमा। सबैलाई डर लाग्छ। डर मलाई पनि लाग्थ्यो, अहिले पनि लाग्छ। बाढी कतिखेर आउँछ भन्ने कुरो थाहा छैन, तर सबैजना सुरक्षित भएर यात्रा गर्नु होला है त। मौसम खराब छ, यतिको गाडीहरू चाहिँ पुरा जाम भइरहेको छ रोसी खोलाको किनारमा। म पुग्नुपर्ने छ रोसी पुलमा। यो चाहिँ रोसी पुल हो हाम्रो। यहाँ रोसीमा खोला बाढी आएको कारण यो रोसी पुल पारिपट्टि लास्कोट बेसीमा पनि धेरै गाडीहरू छन् भने यता रोसी पुलको नजिकै पनि यता कति धेरै गाडीहरू यता फसिरहेका छन्, टाढादेखि आउनुभएको यात्रुहरू। यहाँ यसरी यो रोसी पुल पारी धेरै गाडीहरू चाहिँ यहाँ यसरी रोडमा साइड लगाइरहेको छ। रोसीको बहाव बढिरहेको छ भने यहाँ सयौँ गाडीहरू चाहिँ अलपत्र अवस्थामा छ। यो रोसी 7 थलीबेसी हो। यो चाहिँ धेरै गाडीहरू चाहिँ यहाँ अलपत्र अवस्थामा रहेका छन् यात्रुहरू। पसलहरू पनि धेरै छन् यहाँ, फेरि दुई तिनवटा मात्र पसलहरू छ। त्यो पसलले धान्न सक्ने अवस्था छैन यहाँ अहिले। यो चाहिँ रोसी पुलदेखि यता आइरहेको छु म। थलीबेसीमा रोसी गाउँपालिका जाने चोकमा पनि धेरै गाडीहरू छ। यहाँ धेरै गाडीहरू छ यहाँ। यात्रुहरू ओर्लिएर हिँडिरहेका छन् वासस्थानको लागि, तर यता कतै यस्तो ठाउँ पनि छैन। धेरै यात्रुहरू अलपत्र अवस्थामा रहेका छन् यहाँ। पसलमा यहाँ किन्नेहरू, सामान किन्नेहरूको भिड छन् यहाँ। खोलाको बहाव बढिरहेको छ। हिलो त्यत्तिकै छ है रोडमा, हिलो पनि त्यत्तिकै छ रोडमा। सबै गाडीहरू यहाँ थन्किरहेका छन् यतातिर। यताउति सबैतिर गाडीहरू छन् यहाँ। यो गाडी तल 420सम्मै छ है यो गाडीको लाइन। सयौँ गाडीहरू चाहिँ यहाँ बिचमा अलपत्र अवस्थामा रहेका छन्। यदि यो चौकी डाँडा मात्र क्रस गर्न पाएको भए यो गाडीहरू सबै आज काठमाडौँ पुग्ने थियो, तर बिचैमा अलपत्र परिरहेका छन् यहाँ सयौँ गाडीहरू। यो चाहिँ रोसी गाउँपालिका जाने चोकमा आइपुगेँ म। यो चोकमा यति धेरै गाडीहरू छन् यहाँ। खोला वारपार भइसकेको छ, जान सक्ने अवस्थै छैन खोलाबाट। खोला डाइभर्सन एउटै छैन। यो चाहिँ गाउँपालिका जाने चोक। यहाँदेखि तल तलसम्म गाडीको जाम रहेको छ भने यहाँ मान्छेहरू किनमेल गर्नको लागि व्यस्त छ। यो रोसी गाउँपालिका जाने चोक हो यो। यहाँ यात्रुहरू यहाँ केही खानेकुराको लागि यहाँ भिड भइरहेको छ यहाँ। तलसम्मै 420सम्मै हुनुपर्छ यो। सयौँ गाडीहरू चाहिँ यहाँ अलपत्र अवस्थामा रहेको छ। साह्रै दुःखद घटना। यो चाहिँ रोसी 7 घुमाउने भन्दा मुनि, उतापट्टि पनि खोलाबाढी पसेको छ भने यतापट्टि पनि खोलाबाढी। ठ्याक्कै गाडीको छेउमा एक, दुई, तिन, चारवटा गाडीहरू रहेछ। त्यहाँ गाडीको मान्छेहरू होला सायद पारिपट्टि छ खेतमा। यहाँ खेतमा देख्न सक्नुहुन्छ। यहाँ उद्धार टोली हुनुपर्छ सायद, दैवीको उद्धार टोली हुनुपर्छ। डोरी टाँगेर निकाल्ने कोसिस गरिरहनु भएको छ यतातिर। अहिलेसम्म सक्छ या सक्दैन, सक्ने अवस्था छैन। भगवान्को कृपाले पानी टक्क रोकिएर खोलो घटेदेखि यो चारवटा गाडीहरू चाहिँ मजाले बस्थ्यो। त्यहाँको मान्छेहरू पनि यात्रुहरू अल्पत्र अवस्थामा रहेका यात्रुहरू पनि बस्न सक्थ्यो। उद्धार टोली पनि यहाँ सँगै रहेको छ है। भगवान्को कृपाले सबैको जीवन रक्षा होस्। यो चाहिँ रोसी 7 थालेपछि घुमाउनेभन्दा अलिक मुनिको ठाउँ हो।